नमस्कार, आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण शिवकोटी। आज केही समय अगाडि पानी परेको थियो। पानी परेका कारणले गाउँघरको वातावरण स्वच्छ रहेको छ। तर सडकमा यसरी होक्से खाएर होक्सेका बोक्राहरू नफाल्न सम्बन्धित होक्सेका पारखीलाई पनि म अनुरोध गर्न चाहन्छु। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथमा हामी लागेका छौँ। यो गाउँलाई अझै सुन्दर र सफा बनाउने हरेक स्थानीय घरवासी र निवासीको काम हो। तर सडक राजमार्ग क्षेत्रमा फोहोर मैला नफालिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, झोसगाडी रहेको छ। हरेक व्यक्तिका घर कोठेबारीमा झोसगाडीहरू रहेको छ। यी झोसगाडीहरूमा धेरै नै मच्छर लुकेर बस्न सक्छन्। फुर्सद भएको समयमा सबैले आफ्नो झोसगाडीलाई फाँड्नुहुनेछ। चाडपर्व पनि नजिकै आइरहेका छन्। आइरहेको चाडपर्वमा तपाईँहरू सबैजनाले फजुल खर्चलाई कम गर्दै यसपालिको बडा दसैँ मनाउनु हुनेछ। कामना गरौँ यसपालिको बडा दसैँले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई असत्यमाथि सत्यको विजय भएको दिन हो र सत्यको जहिले पनि जित हुन्छ। तर आजभोलि मानिसहरू कुलङ्गार बन्दै गइरहेका छन्। के कारणले कुलङ्गार बनिरहेका छन् मानिसहरू? अर्काबाट लिएको सापटी रकमहरू फिर्ता गर्न स्वीकारै गर्दैनन्। यस्ता प्रवृत्तिका मानिसका कारणले गर्दा मानिसहरू अझै समस्यामा पिल्सिँदै गएका छन्। आज कार्यक्रम गाउँघरमा म देखाइरहेको छु यति बेला यो कहाँको गाउँघरहरू रहेको छ, कहाँको रहेको छ, यो चाहिँ जिम्मा तपाईँहरूलाई लाउन चाहन्छु। तपाईँहरूले यो पुरा ठेगानाको बारेमा अध्ययन गर्नु, हेर्नु अनि बताउनु होला। अन्य जानकारी म तपाईँलाई दिने छैन। यो कहाँको गाउँघर रहेको छ। आज म गाउँघरका घरहरू देखाइरहेको छु, साथै रमाइला दृश्यहरू। आज कार्यक्रम गाउँघरमा तपाईँलाई पुनः स्वागत छ। आमामामाम, हेर्नुहोस् त, खेतबारी बाँधिरहेको छ। खै चाहिँ मान्छे बाटामा बसेर मारिदिन्छु भन्छन्। वाह, कत्रो आँट आएको, हामीलाई त यस्तो आँटै आउँदैन। यहाँ हेर्नुहोस्, धान बाली पाक्न लागेको छ। आज कार्यक्रम गाउँघरमा तपाईँले देख्न सक्नुहुन्छ बाटाघाटा नजिकै रहेका ताप्रे गाडी, ताप्रेका बोटहरूमा लागेका कोसाहरू सुकेका छन्। सुकेका कोसाहरू भुइँमा झर्न नदिई यसलाई उखाल्न जरुरी छ, किनकि नत्र ताप्रे गाडी झन् यहाँ मौलाएर आउनेछ र ताप्रेका दानाहरू भुइँमा खसेमा फेरि ताप्रे उम्रिनेछ। र यहाँबाट उत्तरतर्फ भने सरसफाइ भएको छ। जसलाई सरसफाइ गर्नुभएको छ, आज कार्यक्रम गाउँघर मार्फत तपाईँलाई हामी हार्दिक चाहन्छु। यसरी आफ्नो गाउँ आफै बनाउने काम होस्, ताकि सुन्दर र स्वच्छ नेपालको परिकल्पना आफै मिलाउने, स्वच्छ र सफा हुने र आउने मानिसहरूले पनि अहो कति राम्रो गाउँ रहेछ भन्नुहुन्छ। दिदीबहिनी कुलरमा नफालिनु, विभिन्न खोलाको यो आवश्यक आउने पानी मलिन पानी कुलोलाई नसक्यो भने पैसा पनि जस उत्पादन पनि बिजुलीको पनि किसान दारी पनि बिग्रिँदैन। रहेको मिस्किटी भने मिले प्रायः यहाँ बिक्रीको लागि यहाँ पाथिभरा ग्यास डिपो, तपाईँ ग्यास चाहियो सक्नुहुन्छ। 50 59 पाथिभरा ग्यास सुबस्ता सम्झना चोक रहेको तपाईँ गाडी लिन सक्नुहुनेछ। म भने बेलासम्म पुग्न लागिसकेको छु गाउँघर लिएर। घर बस्ती र समुदायलाई एउटा नयाँ दृश्य र पक्ष छोड्न समुदायका विविध समस्या समाधान गर्ने बाटो हाम्रो कार्यक्रम बन्ने प्रयास छ। हाम्रो यस समयले हुनेछ भन्ने लागेको छ। तर गाउँघरका घरहरू, दाजुभाइले निर्माण गर्नुभएका भवनहरू जस्तै देखाउने प्रयास गर्नेछु। यो कार्यक्रम एउटा विशुद्ध कार्यक्रम हो, जसले समाजमा देखिएका विकृति र पर्दाफास गर्न सहयोग पुर्याउनेछ। कार्यक्रम गाउँघरमा यो भने शान्ति मार्ग रहेको नगरपालिका चुलाचुली सामुदायिक गरी पुग्न सक्छौँ भने अगाडि यो बाटोबाट भने यो आज तपाईँलाई जानकारी दिन्छु। राति गाउँघर जस्ता कृषि चलिरहेको देख्न सक्छ, गाई पनि रहेको छ। र यहाँ चाहिँ एउटा ग्रिल उठेको थियो यो चाहिँ। र यहाँ चाहिँ एउटा होटल रहेको छ, होटल चुम्लुङ। होटल चुम्लुङमा आएर तपाईँ विभिन्न स्वादको आनन्द लिएर रमाउन सक्नुहुन्छ। रहेको छ। बेला आइसक् पुग्नेछु। झिल्काको यो विकास अवस्था पनि आज देखाउने प्रयास गर्ने। कहाँबाट यहाँ चटपटे बिक्रिएको छ। अब म एकैछिनमा झिल्ली र थेचुम्बु खासाङ भनिन्छ यो क्षेत्रलाई। डाँडालाई किन खासाङ डाँडा भनिएको त्यो विषयमा यहाँका स्थानीय ज्येष्ठ नागरिकहरूसँग भन्ने म यति बेला कञ्चटोलमा पुग्न लागिसकेको छु। कञ्चटोल नजिक स्ट्रङ लेखेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ वेस्ट टाइम सेकुवा कर्नर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै मानिसहरू बियर र सेकुवाहरू खानको लागि आउने गर्नुहुन्छ। भन्दै म यति बेला भने पशुपति एकाडेमी अगाडिको कल्पना आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ झोसकारी रहेको छ। यहाँ खोलामा देख्नुहुन्छ सिरु फुलेको छ र यो झोसकारी सरसफाइ गर्न सडक विभागको गम्भीर ध्यान आकर्षण हुन सकोस् र यहाँका स्थानीय बासिन्दाले पनि सहयोग गर्नुहुनेछ। पुलदेखि दक्षिणतर्फ पनि फोहोरमैला रहेको छ। फोहोरमैला चाहिँ नजिकैको विद्यालयका केही काम गर्ने स्थानीय व्यक्तिहरूले फोहोरमैला फाल्नु भएको छ र जुन फालिएको फोहोरमैलालाई चाहिँ जम्मा गरेर व्यवस्थापन गरिदिनु हुन पनि म आजको कार्यक्रम गाउँघरमा अनुरोध गर्न चाहन्छु। फोहोरमैला खोलैतर्फ थुपारेको अवस्थामा रहेको छ। विद्यालय एउटा पाठशाला हो जहाँ विद्यार्थीलाई नैतिक शिक्षा लगायतका पाठ्यपुस्तकमा आधारित ज्ञान गुण मात्रै नभएर अन्य आन्तरिक ज्ञान गुणका कुरा पनि सिकाउन आवश्यक रहेको छ। पुल नजिकैको फोहोर मैलाको व्यवस्थापन पशुपति एकाडेमी विद्यालयका व्यवस्थापन समिति र विद्यालय सञ्चालक समितिले गर्नुहुनेछ र जुन फोहोर मैलालाई चाँडै नियन्त्रण पनि गर्न सहयोग पुर्याउनुहुनेछ। र यहाँ अब म झिल्ले पुग्न लागिसकेको छु। यो चाहिँ पशुपति एकाडेमी जाने विद्यालय बाटो रहेको छ। यो बाटोको प्रयोग गर्दा हामी गोपालटोल पनि पुग्न सक्छौँ। यहाँ हेर्नुहोस्, ढोसगाडी यहाँ पनि रहेको छ। यहाँ तिते घारी पनि रहेको छ। यो झोसगाडीमा धेरै मच्छरहरू लुकेर बसेका हुनाले यहाँका स्थानीय बासिन्दालाई राति सुत्ने बेलामा झुलको प्रयोग गरेर सुत्नु हुन र मच्छर धुपको प्रयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु। यहाँ भने एउटा मासु पसल रहेको छ। यहाँ ब्रोइलर कुखुराको मासु पाइन्छ, जसको प्रोपराइटर यहाँ दाई हुनुहुन्छ। उहाँको दोकानमा दिनौँ पछि मानिसहरू कुखुराको ब्रोइलर मासु किन्न आउने गर्दछन्। यहाँ पनि झोसगाडी रहेको छ। यो खाली जमिन झोसगाडीमा धेरै मच्छरहरू लुकेर बसेका हुने गर्दछन्। अब म झिल्ले पश्चिम बस्ती नजिकै आएको छु। यहाँ पनि हिजो झिल्ले बजार समितिले यहाँ झोसगाडीलाई फाँड्ने काम गरेर यो फाँड्ने काम चाहिँ दिनमा 1 घन्टा भए झिल्ले बजार अझै सन्तुलनमा अगाडि बढ्ने थियो कि। यहाँ हेर्न सक्नुहुन्छ झोसगाडी फाँडिएको अवस्थामा यहाँ फोहोर मैला माटोमा कसैलाई पनि नफाल्न र फोहोर मैला व्यवस्थित गर्नु पनि अनुरोध गर्न चाहन्छु। भन्ने म झिल्ले बजारमा आइसकेको छु। झिल्ले बजारका विकास गतिविधिका केही अंशलाई आज कार्यक्रम झिल्ले बजारमा निगरानी गर्ने प्रयास गरेको छु। साँझ पनि पर्दै गइरहेको छ। पर्दै गइरहेको साँझ र बितिरहेको समयलाई निगरानी गर्ने हरेक संयन्त्र र निकायहरूले कार्यक्रम गाउँघरमा म यति बेला सहरसम्म आइसकेको छु। आजको कार्यक्रम गाउँघर यति नै।
आगामी अङ्क गाउँघरमा विकास आयोजना लठीबाट अलपत्र पारेर छोडिनुको कारण र स्थानीयसँगको कुराकानीलाई लिएर आउने बाचा गर्दा आजको कार्यक्रम गाउँघरबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँले यो कार्यक्रम विभिन्न सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ।